समाचारका शीर्षकहरूबाट।
संसद छल्ने र नबोल्ने नीतिले प्रधानमन्त्रीको आलोचना, विपक्षीले उपस्थिति खोज्दा नीति तथा कार्यक्रममाथिको छलफल नै प्रभावित।
सरकारले भुक्तानी रोकेपछि देशभरको डायलासिस सेवा प्रभावित, जीवन रक्षाको माग गर्दै मृगौलाका बिरामी सडक प्रदर्शनमा।
सगरमाथा आरोहणका लागि रोप फिक्सिङ सम्पन्न, 11 पथ प्रदर्शकले चुमे चुचुरो।
अमेरिकी राष्ट्रपति ट्रम्प बेइजिङमा आज सीसँग भेट हुँदै प्रविधि, द्विपक्षीय व्यापारसहित इरान युद्धको विषयमा छलफल हुने।
र क्रिकेट प्रशिक्षकको सुविधा र पारिश्रमिक बढाउन प्रशिक्षक संघको माग।
समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा बैठक नै छोडेर हिँड्ने, संसदमा सम्बोधन नै नगर्ने जस्ता कार्यशैली देखिएकामा चौतर्फी आलोचना भइरहेको छ। लोकतन्त्रमा संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुनुपर्नेमा उहाँको गतिविधिका कारण संसदको गरिमामै क्षयीकरण हुने चिन्ता समेत व्यक्त हुन थालेको छ। सरकार गठन भएको 1.5 महिनामा प्रतिनिधि सभाका दुई अधिवेशन हुँदा प्रधानमन्त्री शाहले एक पटक पनि सम्बोधन गर्नुभएको छैन। प्रतिनिधि सभा निर्वाचनपछि चैत 19मा भएको पहिलो संसद बैठकमा नवनियुक्त प्रधानमन्त्री शाहले सम्बोधन नगर्दा राजनैतिक वृत्त र संसदीय अभ्यासका जानकार मात्र नभई आम जनताले पनि आश्चर्य मानेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति कार्यक्रम प्रस्तुत गरिरहँदा उहाँले झन अस्वाभाविक गतिविधि देखाउनुभयो। नीति कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री शाह बैठक छाडेर निस्किनु भएको थियो। नीति तथा कार्यक्रममाथि छलफलका क्रममा सांसदले उठाएका प्रश्नको जवाब प्रधानमन्त्रीले दिने संसदीय अभ्यास र प्रतिनिधि सभा नियमावलीको व्यवस्था रहेका कारण हिजो संसदमा प्रधानमन्त्री शाहले सम्बोधन गर्ने अनुमान सांसदले गरेका थिए। उहाँले 11 बजे मन्त्री परिषद बैठक बोलाउनु भएको थियो। मन्त्री परिषद बैठक सकिएपछि पनि उहाँ प्रधानमन्त्री कार्यालयका विभिन्न बैठकमा सहभागी हुनुभयो। उहाँ चढ्ने सवारी साधन दिनभर प्रधानमन्त्री कार्यालयमै थियो, तर प्रधानमन्त्री शाह छेउमा भइरहेको संसद बैठकमा जानु भएन। उहाँले संसदमा प्रस्ताव पेश गर्न र जवाफ दिनका लागि अर्थमन्त्री स्वर्णिम वाग्लेलाई अख्तियारी दिनुभएको थियो। प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन रुलिङका लागि विपक्षी दलले सभामुख डीपी अर्यालसँग माग गरेका थिए। सभामुख अर्यालले भने प्रतिनिधि सभा नियमावली 2079मा नीति कार्यक्रममाथि छलफलका क्रममा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने र जवाफ दिनुपर्ने व्यवस्था नरहेको भन्दै रुलिङ गर्न अस्वीकार गर्नुभएको थियो। रासोपा प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले भने प्रतिनिधि सभा नियमावलीमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने अनिवार्य व्यवस्था नरहेको तर्क गरिरहेका थिए। रासोपाका अरू सांसदले पनि प्रधानमन्त्रीको अनुपस्थितिको बचाउ गरेका थिए। अर्का रासोपा सांसद राजीव खत्रीले पुराना राजनैतिक दलहरूले संसद अवरुद्ध गर्ने परम्परा र संस्कृतिलाई निरन्तरता दिएको तर्क गर्नुभयो। प्रधानमन्त्री संसदमा उपस्थित भएर स्थापित प्रणाली अनुसार चल्नुपर्ने पूर्व सांसद लक्ष्मणलाल कर्ण बताउनुहुन्छ। रासोपाले प्रतिनिधि सभामा करिब 2/3 सिट जितेपछि सदन सञ्चालन सहज हुने अपेक्षा थियो, किनभने विगतमा बारम्बार सदन अवरोध हुने गरेकामा रासोपाले विरोध गर्दै आएको थियो। संविधानविद तथा वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले संसदप्रति प्रधानमन्त्री जवाफदेही बन्नुपर्ने र संसदीय मूल्य मान्यता अपनाउनुपर्ने विषय स्वैच्छिक नभई बाध्यात्मक रहेको बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र संसद छल्दै प्रश्न बढ्दै कान्तिपुरमा समाचार छ।
सातामा कम्तीमा दुई पटक डायलिसिस नभए मृगौला फेल भएका बिरामीको ज्यानै तलमाथि हुन सक्छ, तर सरकारले कबुल गरेको रकम भुक्तानी नदिएपछि डायलिसिस सेन्टर र निजी अस्पतालले मृगौला बिरामीलाई डायलिसिस सेवा दिन इन्कार गर्न थालेका छन्। बिरामीहरू जीवन रक्षाको लागि सडकबाट गुहार माग्न बाध्य छन्। देशभरका 154 डायलिसिस सेन्टर तथा अस्पतालले सरकारबाट भुक्तानी पाउने कबुलमा 7,000 बिरामीलाई डायलिसिस सेवा दिँदै आएकोमा अहिले 20 भन्दा बढी सेन्टरहरूले सेवा नै रोकेका छन्। सबै सेन्टर तथा अस्पताललाई सरकारले 82 असोज यताको 1 अर्ब 2 करोड भुक्तानी गर्न बाँकी छ। भुक्तानी स्वास्थ्य बीमा बोर्ड मार्फत हुने व्यवस्था छ। सरकारबाट भुक्तानी लिएर सेवा दिने सेन्टर तथा अस्पतालहरूले एकपटक डायलिसिस गराए बापत 2,500 लिन्छन्, तर सेवा नपाएर अन्य निजी अस्पतालमा पुगेर डायलिसिस गर्दा बिरामीले एकपटकको 4,500 तिर्नुपर्छ। स्वास्थ्य बीमा बोर्डका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट पवन कुमार शाहले डायलिसिस सेन्टरहरूलाई गत कार्तिकदेखिको भुक्तानी दिन बाँकी रहेको बताउनुभयो। सरकारले भुक्तानी नदिएको निहुमा डायलिसिस सेन्टर तथा निजी अस्पतालहरूले सेवा दिन इन्कार गरेको र धम्क्याउने गरेको बिरामीहरूको गुनासो रहेको छ।
समाजका अध्यक्ष बलराम सुवेदी डायलिसिस सेन्टरहरूले सरकारबाट पैसा नपाएको रिस बिरामीमाथि पोख्ने गरेको बताउनुहुन्छ। मृगौलाका बिरामीहरूले डायलिसिसको रकम भुक्तानी मात्रै होइन, कडा रोग लागेका सबै बिरामीलाई समान सुविधा उपलब्ध गराउनु पर्ने, स्वास्थ्य बीमामा रहेको 25,000को ओपीडी व्यवस्था हटाएर बीमा रकम 3 लाखसम्म पुर्याउनु पर्ने, मासिक 5,000 पाउँदै आएको निर्वाह भत्ता 7,500 पुर्याउनु पर्ने, मृगौला प्रत्यारोपणको लागि दिँदै आएको 5 लाख बढाएर 7 लाख पुर्याउनु पर्ने लगायतका माग समेत बिरामीहरूले गरेका छन्। डायलिसिस सेवा प्रभावित जोखिममा बिरामीको जीवन, सरकारले 1 अर्ब 2 करोड भुक्तानी नदिएपछि सेवा रोक्दै डायलिसिस सेन्टर र निजी अस्पताल। नयाँ पत्रिकामा समाचार छ।
हिउँको सेतो कफनभित्र लुकेका हजारौं सपना र साहसको जीवन गाथा हो सगरमाथा। हरेक वसन्तमा जब सूर्यको किरणले हिमालका थुम्कालाई स्वर्ण बनाउँछ तब विश्वभरका साहसीका आँखा यही शिखरमा ठोकिन्छन्। हिजो बिहान 10:25 डोरी टाँग्ने रोप फिक्सिङ टोलीले सगरमाथाको चुचुरोमा पाइला सफलतापूर्वक टेकेसँगै यस वर्षको बाटो पूर्ण रूपमा खुलेको छ। यो खबरले संसारबाट सगरमाथाको फेदीमा टेन्टभित्र बसेका उत्साही आरोहीहरू रोमाञ्चक बनेका छन्। यससँगै आधार शिविरदेखि माथिल्लो क्याम्पहरूमा प्रतीक्षारत सयौं आरोहीका लागि विश्वको सर्वोच्च शिखर चुम्ने औपचारिक ढोका उग्रिएको छ। सगरमाथा माथिको विजय यात्राको प्रतीक्षा उनीहरूका लागि अब समाप्त भएको छ। पर्यटन विभागका अनुसार 2083 वैशाख 30 गते हिजो बिहान दक्ष शेर्पाहरूको टोलीले शिखरमा डोरी फिक्सिङ सम्पन्न गरेपछि अबको केही दिन हिमालमा मानवीय साहसको लर्को देखिने निश्चित छ। यस वर्षको वसन्तकालीन सगरमाथा आरोहणका लागि बाटो बनाउने चुनौतीपूर्ण जिम्मेवारी पाएको रोप फिक्सिङ टोलीले सफलतापूर्वक सगरमाथाको शिखर चुमेको छ। हिजो 11 जना साहसी दक्ष पथ प्रदर्शकले यस सिजनको पहिलो आरोहणको कीर्तिमानी आफ्नो नाममा राखेका छन्। नेपालका लागि सगरमाथा केवल गौरव मात्र नभई अर्थतन्त्रको बलियो खम्बा पनि हो। सरकारले सन् 2025 देखि रोयल्टी शुल्क $15,000 पुर्याएको र हवाई भाडा बढे पनि आरोहणको तिर्खा मेटिएको छैन। $45,000सम्मको महँगो प्याकेज भए पनि यस वर्ष 492सम्म विदेशी आरोहीले अनुमति लिएका छन्। पर्वतारोहण सञ्चालक सङ्घ नेपालका महासचिव ऋषि भण्डारीका अनुसार प्रतिकूल मौसम र खुम्बु आइसफलको ढिलाइका बावजुद 37औं दिनमा पूर्ण रूपमा खोल्न सफल भएपछि सगरमाथाका क्याम्पहरूमा उत्साह छाएको छ। पर्यटन व्यवसायी तथा अनुभवी हिमाल आरोही आङबाबु शेर्पाका अनुसार अब अनुकूल मौसमको प्रतीक्षा सुरु भएको छ। हिमालमा मानवको गतिविधि संसारभर हरेक वर्ष नेपालका हिमालयमा देखिने गरेको छ। शिखर पुग्न नसक्नेहरू बेस क्याम्प पुगेर मनोरञ्जन लिने गरेको हिमाल आरोही शेर्पाले बताउनुभयो। उग्रियो सगरमाथाको ढोका, शिखर चुम्न लालायित आरोही। अन्नपूर्ण पोस्टमा समाचार छ।
व्यापारी दीपक भट्ट र सुलभ अग्रवालमाथि सम्पत्ति अनुशुद्धिकरण सम्बन्धी अनुसन्धान अन्तिम चरणमा पुगिरहँदा उनीहरूसँगै आबद्ध रहेर चलखेल गर्ने एउटा समूह फरार छ। सरकारी अधिकारीदेखि उच्च पदस्थ व्यक्तिहरूको समेत सेयर रहेका कारण व्यापारी भट्ट र अग्रवालमाथिको अनुसन्धानलाई प्रभावित पार्न खोजिएको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको संस्थापक सेयर संरचनामा अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायकी पत्नी भगवती उपाध्यायको नाम समेत देखिनु र तत्कालीन सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशक गजेन्द्र ठाकुरकी पत्नी राखी निहारिकाको नाम पनि हिमालय इन्सुरेन्समा सेयर देखिनुले सरकारी अधिकारीहरू भट्ट अग्रवालमाथिको अनुसन्धान प्रभावित पार्न अग्रसर रहेको स्रोतको दावी छ। ती अधिकारीका अनुसार विभागको आग्रहमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भट्ट र अग्रवालमाथि अनुसन्धान गरिरहे पनि साझेदार फरार रहेका कारण सबै विषय खुल्न सकेका छैनन्। भट्टका अर्का साझेदार उपेन्द्र हिरावत पनि नेपालमा नभएको स्रोतको दावी छ। हिरावत र भट्टको साझेदारीमा भारतको उत्तर पूर्वी पर्वतीय राज्य मिजोरममा औषधि उद्योग समेत रहेको बताइएको छ। यो विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ। यद्यपि सीआईबीका कोही पनि अधिकारीहरू यसबारे बोल्न चाहन्नन्। ती अधिकारीका अनुसार सीआईबीले पनि यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। सीआईबीका प्रवक्ता एसएसपी शिवबहादुर श्रेष्ठले अनुसन्धान भइरहेको विषयमा केही पनि जानकारी दिन नमिल्ने बताउनु भएको छ। यसअघि पनि दीपक भट्टसँग सम्बन्धित लगानी र कारोबारबारे अनुसन्धान भइरहेको बेला उच्च पदस्थ कर्मचारी र उनीहरूका परिवारको सम्भावित संलग्नताबारे प्रश्न उठ्दै आएको थियो। सोही क्रममा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरकी पत्नीको नाममा समेत सेयर रहेको विषय सार्वजनिक भएको थियो। अर्थ सचिव उपाध्यायले भने उक्त लगानी वैध भएको दावी गरिसक्नु भएको छ। उपाध्यायले गृह मन्त्रालयमा कार्यरत रहँदा कमाएको वैध आम्दानीबाट पत्नीको नाममा पब्लिक कम्पनीमा सेयर खरिद गरिएको स्पष्टीकरण दिनुभएको छ। भट्ट अग्रवाललाई जोगाउने प्रयासमा सरकारी अधिकारी भारतको मिजोरम स्थित उद्योगमा पनि साझेदारीको आशंका। आजको नागरिक दैनिकमा समाचार छ। अब बाँकी समाचार। सरकारले ल्याएका अध्यादेशलाई राष्ट्रिय सभाबाट असफल गराउने रणनीतिसहित विपक्षी दलहरूले आठवटै अध्यादेश अस्वीकृत गर्ने सूचना संघीय संसदका दुवै सदनमा दर्ता गराएपछि सत्तापक्ष कानूनी र राजनैतिक दबावमा परेको छ। विपक्षी दलहरू एमाले 8, नेकपाले 4 र कांग्रेसले 2वटा अध्यादेश अस्वीकृत गर्ने सूचना बुधबार दर्ता गराएका हुन्। अध्यादेश अस्वीकृत भए पनि प्रधान न्यायाधीश सिफारिस र खारेज भएका नियुक्ति फिर्ता हुने छैनन्। नयाँ नियुक्ति भने पुरानै कानून अनुसार हुनेछ। अध्यादेश निष्क्रिय भएमा रासोपाले प्रतिनिधि सभामा करिब 2/3 पाए पनि राष्ट्रिय सभामा उसको उपस्थिति शून्य रहेकोले जे मन लाग्यो त्यही गर्न पाउँदैन भन्ने सन्देश मिल्ने कानूनविदहरूको भनाइ छ। संविधानको धारा 114 को उपधारा 2 को खण्ड क अनुसार सरकारले ल्याएको अध्यादेश संघीय संसदमा दुवै सदनबाट स्वीकार हुनुपर्नेछ। दुई मध्ये कुनै एक सदनले मात्र अस्वीकार गरे पनि अध्यादेश स्वत निष्क्रिय हुनेछ। राष्ट्रिय सभाले स्वीकार गरेका अध्यादेशमा मात्र 60 दिनभित्र पारित गराउने गरी प्रतिस्थापन विधेयक अघि बढाउने बाटो सरकारलाई खुल्छ। अस्वीकृत अध्यादेशका हकमा भने तिनै प्रावधान लागू गर्न नयाँ विधेयक ल्याउनुपर्छ। नल्याएमा सर्वोच्च अदालतको स्थापित नजिर अनुसार पुरानै ऐन सक्रिय हुनेछ। नियमित प्रक्रियाबाट आउने विधेयकका हकमा भने सत्तारूढ दललाई अध्यादेशमा जस्तो दुवै सदनबाट स्वीकार गर्नुपर्ने बाध्यता हुन्न। राष्ट्रिय सभाले संविधान संशोधन विधेयक अस्वीकार गरे पनि प्रतिनिधि सभाले दोहोऱ्याएर पारित गरेपछि प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा पठाउन सकिने संवैधानिक व्यवस्था छ। सरकारले ल्याएका 8 अध्यादेशमध्ये एकमुष्ट रूपमा सबैलाई अस्वीकृत गर्ने कि छनौटबाट केहीलाई मात्रै भन्नेमा कांग्रेस, एमाले र नेकपा बीच साझा धारणा भने बनिसकेको छैन। कांग्रेसले संवैधानिक परिषद र केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयकलाई मात्र अस्वीकार गर्ने गरी सूचना दर्ता गराएको छ। एमालेबाट राष्ट्रिय सभामा संसदीय दलका नेता प्रेम प्रसाद दंगालले सहकारी सार्वजनिक खरिद र सम्पत्ति शुद्धिकरण अध्यादेशमा लचक हुन सकिने बताउनुभयो, तर प्रक्रियाका हिसाबले त्रुटि भएकाले सबैलाई एकमुष्ट रूपमा अस्वीकार गर्नुपर्छ भन्ने मान्यताले सूचना दर्ता गरिएको बताउनु भएको छ। कांग्रेस संसदीय दलकी नेत्री पन्तले एमाले सबै अध्यादेशलाई अस्वीकार गर्ने सूचना दर्ता गराएकोले त्यसमाथि समेत छलफल हुने बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले दर्ता भएका अस्वीकारका सूचना उप आगामी जेठ 7मा छलफल गर्ने सम्भावित कार्यसूची राखिएको बताउनु भएको छ। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले राष्ट्रिय सभाले अध्यादेश अस्वीकृत गरेमा त्यसले व्यवस्था गरेको संशोधित व्यवस्था अनुसार सरकारले काम अघि बढाउन नसक्ने बताउनु भएको छ। सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी र केही नेपाल ऐन संशोधन मार्फत 20वटा ऐन संशोधनमा केही बाहेक अधिकांशमा नयाँ नियुक्तिका बारेमा कुनै पनि प्रबन्ध गरिएको छैन। अध्यादेश अस्वीकारका लागि आफ्नो हिसाबले सूचना दर्ता गराए पनि प्रमुख तीन दलका बीचमा संवैधानिक परिषद र केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा भने तिनै दलको साझा धारणा बनिसकेको छ। विपक्षी दलद्वारा 8 अध्यादेश अस्वीकृत गर्ने सूचना दर्ता, दबावमा सत्तापक्ष। कान्तिपुरमा समाचार छ।
राज्यलाई बोझ पर्ने गरी विगतमा मन्त्री परिषदको संख्या 50 सदस्यभन्दा पनि माथि हुने गरेका थिए। धेरै पार्टी मिलेर सरकार बनाउँदा नेताहरूको व्यवस्थापनका लागि बिना विभागीयदेखि राज्य र सहायक मन्त्रीसम्म बनाउने गरिएको थियो। 2072 सालमा जारी भएको नेपालको संविधानको भाग 7 को धारा 76 को उपधारा 9 मा मन्त्री परिषदमा प्रधानमन्त्री सहित 25 जना भन्दा बढी सदस्य हुन नहुने भनेर व्यवस्था गरेर संवैधानिक बन्धनमा बाँधिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले आफ्नो चुनावी बाचा अनुसार नै मन्त्री परिषद संख्या घटाएको छ। प्रशासनिक सुधार र मितव्ययिता कायम गर्ने, अनावश्यक चालु खर्च कटौती गर्ने तथा कार्य सम्पादनलाई थप प्रभावकारी र छरितो बनाउन भन्दै सरकारले संघीय मन्त्रालयको संख्या 22बाट घटाएर 18 कायम गरेको छ। सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। यस्तै उद्योग, वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिंचाई पनि यथावत राखिएको छ। शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि झिकेर नयाँ थप गरिएको नवप्रवर्तन सम्बन्धी कार्यहरू गर्ने गरी छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरिएको छ। अन्य मन्त्रालयको कार्यविभाजनमा व्यापक हेरफेर गर्दै समान प्रकृतिका मन्त्रालयलाई एकीकृत गरिएको छ। यसैगरी सरकारले निजामती कर्मचारीलाई राजनीतिमा संलग्न भए सेवाबाट हटाउन सक्ने चेतावनी दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना जारी गर्दै निजामती कर्मचारीलाई अनुशासन र आचरण सम्बन्धी व्यवस्था पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको हो। छरितो हुँदै मन्त्री परिषद, अन्नपूर्ण पोस्टमा समाचार छ।
बर्खे धान लगाउने बेला मलको माग र खपत धेरै हुने समय नजिकिँदै गर्दा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले वैकल्पिक उपाय मार्फत आपूर्ति सहज बनाउने काम गरिरहेको जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी देशभर रासायनिक मल आपूर्ति बिक्री वितरण व्यवस्थित बनाउन प्रयास गरिरहे पनि अन्तर्राष्ट्रिय परिस्थितिका कारण केही चुनौती थपिएको जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मल खरिद र आपूर्ति हुन सक्ने सम्भावित समस्याप्रति मन्त्रालयले पूर्व सतर्कता अपनाउन समेत सबैमा आग्रह गरेको छ। पश्चिम एसियामा जारी द्वन्द्वका कारण सम्झौता भइसकेको करिब 1,85,000 मेट्रिक टन मल आपूर्तिमा समस्या परेको मन्त्रालयले जनाएको छ। मल अभावको मौका छोपेर बजारमा कमसल मल बिक्री हुन सक्ने वा सरकारी अनुदानको मलमा कालोबजारी हुन सक्ने सम्भावनालाई ध्यानमा राखी मन्त्रालयले कडा नियमन गर्ने जनाएको छ। मन्त्रालयले किसानलाई कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट आधिकारिक रूपमा दर्ता भएको डिलरबाट मात्र मल खरिद गर्न अनुरोध गरेको छ। मन्त्रालयले स्थानीय सहकारी संस्था वा आधिकारिक डिलर मार्फत मात्रै मल लिन कृषकलाई अनुरोध गरेको हो। हाल देशभर सामान्य रूपमा मल बिक्री वितरण भइरहे पनि भविष्यमा हुन सक्ने अभाव टर्न मन्त्रालयले वैकल्पिक वैदेशिक स्रोत खोजी गरिरहेको जनाएको छ। धान बालीको लागि जेठदेखि असोजसम्म 2,50,000 मेट्रिक टन मल आवश्यक पर्ने मन्त्रालयले जनाएको छ। रासायनिक मल आपूर्तिमा चुनौती, प्रयोगमा पूर्व सतर्कता अपनाउन आग्रह। गोरखापत्रमा समाचार छ।
कांग्रेसको 14औं महाधिवेशन पक्षधर देउबा समूहले आन्तरिक एकताको वातावरण बिग्रदै गएको निष्कर्ष निकालेको छ। समूहगत परामर्श बिना प्रतिनिधित्वको नाममा केन्द्रीय समितिमा गरिएको मनोनयनले पार्टीको वृहत एकताको वातावरण बिगार्ने काम गरेको भेलाको निष्कर्ष छ। सभापति गगन थापाले 19 नेतालाई केन्द्रीय सदस्यमा मनोनित गरेपछि इतर पक्ष रुष्ट बनेको छ। मंगलबार कोशीमा प्रदेश स्तरीय भेला गरेको 14औं महाधिवेशन पक्षधरले हिजो बागमतीमा भेला गरेको हो। साथै प्रदेशमा भेला गर्न सो समूहले नेताहरूलाई जिम्मेवारी दिएको छ। देउबा पक्षको भेलाले 15औं महाधिवेशनका लागि साझा संयन्त्र निर्माण गर्न माग गरेको छ। महाधिवेशनलाई पारदर्शी, निष्पक्ष, स्वतन्त्र र सर्वस्वीकार्य रूपमा सम्पन्न गर्न सबै पक्षको सम्मानजनक सहभागिता सुनिश्चित गर्न समितिको साझा संयन्त्र निर्माण गर्नु अपरिहार्य रहेको बागमती प्रदेश स्तरीय भेलाको निष्कर्ष छ। बागमती भेलाले पूर्व महासमिति बैठक बोलाउन पनि माग गरेको छ। कंग्रेस नेता प्रकाशमान सिंहले 14औं महाधिवेशनका प्रतिनिधिको फर्जी हस्ताक्षर मार्फत पार्टी कब्जा गर्न खोजिएको आरोप लगाउनु भएको छ। पार्टीको विधि र विधानमा भएको व्यवस्था मिचेर पार्टीलाई कमजोर बनाउने कार्य टुलु टुलु हेरेर नबस्ने चेतावनी दिनुभयो। देउबा पक्षको बागमती प्रदेश स्तरीय भेला एकताको वातावरण बिग्रदै गएको निष्कर्ष नयाँ पत्रिकामा समाचार छ। नेपाल परिवेशमा अब बाँकी समाचार। राष्ट्र बैंक, बैंकर एसोसिएसन र विभिन्न बैंकका सीईओहरूले नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डे पक्राउको घटनामा क्षेत्राधिकार उल्लङ्घन भएको भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको ध्यानाकर्षण गराएका छन्। बैंकको सीईओ राष्ट्र बैंकको नियमनभित्र रहने र ऋण लिलामीको विषयमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 तथा सुरक्षित कारोबार ऐन 2063 मात्र आकर्षित हुने भन्दै उनीहरूले क्षेत्राधिकारबारे सीआईबीको ध्यानाकर्षण गराएका हुन्। सरकारी स्वामित्वमा आएको स्मार्ट टेलिकम प्रणालीको सम्पत्ति गैरकानूनी रूपमा बिक्री भएको भनिएको प्रकरणमा बुधबार प्रहरीले सीईओ पाण्डेलाई पक्राउ गरेको थियो।
कान्तिपुरमा समाचार छ।
संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले नेपालमा तेस्रो मोबाइल सेवा प्रदायक कम्पनी ल्याउने विषयमा अध्ययन भइरहेको बताउनु भएको छ। अहिले सञ्चालनमा रहेका दुई कम्पनी मात्रै पर्याप्त नभएको भन्दै उहाँले नयाँ कम्पनीलाई अनुमति दिने विषयमा अध्ययन भइरहेको जानकारी दिनुभएको हो। नेपालमा हाल सरकारी स्वामित्वको नेपाल टेलिकम र निजी क्षेत्रको एनसेलले मोबाइल सेवा उपलब्ध गराउँदै आएका छन्। विगतदेखि नै दुई कम्पनीले डुओपोली गरिरहेको सन्दर्भमा तेस्रो मोबाइल अपरेटर ल्याउने बारे बहस हुँदै आएको छ। यस सन्दर्भमा मन्त्री तिमल्सिनाले प्राधिकरणले नयाँ मोबाइल कम्पनीको अनुमति दिने विषयमा अध्ययन गरिरहेको र छिट्टै सिफारिस प्राप्त हुने बताउनुभयो। नयाँ पत्रिकामा समाचार छ।
ठूलो भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेका नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीले अख्तियारको छानबिनबाट उम्कन अख्तियार प्रमुख प्रेमकुमार राईलाई ज्यान मार्ने धम्की दिन प्रयोग गरेका प्रकाश पाठकलाई 10 करोड रुपियाँसम्म दिने प्रतिबद्धता जनाएको खुलेको छ। अधिकारीले राईलाई ज्यान मार्ने धम्की दिएर अख्तियारबाट राजीनामा गराउन सके आफ्नो भ्रष्टाचारका सारा करतुतबाट सहजै उन्मुक्ति पाइने सोच र योजना अनुसार 10 करोड रुपियाँ खर्चेर भए पनि अख्तियार प्रमुख राईलाई हटाउने प्रपञ्च गरेको खुलासा भएको हो। आपराधिक मनस्थितिका भ्रष्ट अधिकारीको सो योजना भने विफल भएपछि अहिले जेलको चिसो सिँढीमा बसिरहेका छन्। नेपाल समाचार पत्रमा समाचार छ।
नवलपरासीको सुस्ता गाउँपालिका 5 को बस्तीमा नारायणी नदी पसेर हरेक वर्ष डुबान गर्न थालेपछि तटबन्ध निर्माणको कामलाई तीव्रता दिएको छ। नयाँ सस्तो र भरपर्दो आरसीसी प्रकोपाइन प्रविधिबाट तटबन्ध निर्माणलाई तीव्रता दिएको हो। नदीको बहाव हुने अघिल्लो भागमा प्रोकोपाइन लगाइए पनि पछिल्लो भागमा ढुङ्गाको पर्खाल लगाएर तटबन्ध निर्माण गरिँदैछ। त्यसको लागि झन्डै 10,000 घनमिटर ढुङ्गा चाहिने आयोजनाको अनुमान छ। नारायणीको बगरमा बालुवा मात्र भएकोले ढुङ्गा खोज्न निकै समस्या भएको आयोजना प्रमुख डाक्टर नारायण प्रसाद सुवेदीले बताउनुभयो। डुङ्गामा ढुङ्गा तारेर सुस्ता बचाइँदै शीर्षकमा गोर्खापत्रमा समाचार छ।
र महोत्तरीका बस्ती बस्तीमा नीलगाई र बँदेलको संख्या बढ्दो छ। जिल्लाका मध्य र सुदूर दक्षिणी भेगका बस्ती बस्तीमा बँदेल र नीलगाई निकै बढेका छन्। आराको खोजीमा पूर्व पश्चिम राजमार्गमा दायाँ बायाँ वन क्षेत्रबाट 3-4 वर्ष पहिले मध्य र दक्षिणी भेगमा झरेका बँदेल र नीलगाईले अब तलतिरकै बस्ती आसपासमा झाडी र घारीमा बच्चा जन्माउने र हुर्काउन थालेपछि जिल्लाका मध्य र सुदूर दक्षिणी भेगका बस्तीसम्म यिनको संख्या निकै बढ्दै गएको स्थानीय बासिन्दाको भनाइ छ। अहिले जिल्लाको भारतीय सीमावर्ती बस्तीसम्म नीलगाईका बथान र बँदेलका हुल देखिन थालेको भारतीय सीमावर्ती भेगका जिल्लावासी बताउँछन्। नीलगाई र बँदेल आतंकले किसान चिन्तित, नागरिक दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उच्चस्तरीय भ्रमणको लागि चीन पुग्नु भएको छ। अमेरिकी राष्ट्रपतिको विमान एयरफोर्स वान बेजिङमा उत्रँदा चीनका उपराष्ट्रपति हान जोङसहितका वरिष्ठ अधिकारीले स्वागत गरेका थिए। ट्रम्पले दुई दिने भ्रमणका क्रममा आज the Great Hall of the पिपुलमा चीनका राष्ट्रपति सी जिनपिङसँग भेट्नुहुने कार्यक्रम छ। सीसँगको भेटमा प्रविधि, इरान युद्ध, व्यापार लगायत विषयमा छलफल हुने अपेक्षा छ। 9 वर्षपछि अमेरिकी राष्ट्रपतिले चीन भ्रमण गर्नुभएको हो। यसअघि सन् 2017 को पहिलो कार्यकालमा ट्रम्प बेजिङ भ्रमणमा पुग्नु भएको थियो।
अब खेल समाचार। नेपाल क्रिकेट संघले प्रशिक्षकहरूको सेवा सुविधा भत्ता तथा पारिश्रमिक बढाउन माग गर्दै नेपाल क्रिकेट प्रशिक्षक संघले प्रशिक्षकहरूको सेवा सुविधा भत्ता लगायतका पारिश्रमिक बढाउन माग गर्दै नेपाल क्रिकेट संघ क्यानलाई पत्र बुझाएको छ। संघका अध्यक्ष जगत टमाटाले क्यान अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्कालाई समयअनुसार प्रशिक्षकको योगदानको कदर गर्दै उचित सुविधा दिनुपर्ने मागसहितको पत्र बुझाएका हुन्। प्रशिक्षकहरूको मेहनत र समर्पणका कारण धेरै प्रतिभावान खेलाडी उत्पादन भएको र विभिन्न प्रतियोगितामा नेपालले सफलता हासिल गरेको संघका अध्यक्ष टमाटाले बताउनु भएको छ। संघले आफूहरू केवल सुविधा मात्र नभई आफ्नो योगदानको सम्मान र न्यायोचित मूल्याङ्कन चाहेको जनाएको छ। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
संसद छल्लिन नबोल्ने नीतिले प्रधानमन्त्रीको आलोचना, विपक्षीले उपस्थिति खोज्दा नीति तथा कार्यक्रममाथिको छलफल नै प्रभावित।
सरकारले भुक्तानी रोकेपछि देशभरको डायलासिस सेवा प्रभावित, जीवन रक्षाको माग गर्दै मृगौलाका बिरामी सडक प्रदर्शनमा।
सगरमाथा आरोहणको लागि रोप फिक्सिङ सम्पन्न, 11 पथ प्रदर्शकले चुमे चुचुरो।
अमेरिकी राष्ट्रपति ट्रम्प बेइजिङमा आज सीसँग भेट हुँदै प्रविधि, द्विपक्षीय व्यापारसहित इरान युद्धको विषयमा छलफल हुने।
र क्रिकेट प्रशिक्षकको सुविधा र पारिश्रमिक बढाउन प्रशिक्षक संघको माग।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो।